दर्शकवृन्द नमस्कार। कार्यक्रम विपद सुरक्षित नेपालको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म किशोर निरोला। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम विपद सुरक्षित नेपालमा हामीले नेपालमा हुन सक्ने र जान सक्ने प्राकृतिक र गैर प्राकृतिक विपदबारे यहाँलाई जानकारी दिँदै क्षति न्यूनीकरणका लागि प्रयासस्वरूप हामीले कार्यक्रम निर्माण गर्दै आएका छौँ। साथसाथै प्राधिकरणका हप्ताभरिका गतिविधि समेत कार्यक्रममा चर्चा गर्दै आएका छौँ। आजको श्रृङ्खलामा हामीले असोज 17 गतेदेखि परेको अविरल वर्षाको कारण देशभर भएका विपदका घटना र यसमा प्राधिकरणले न्यूनीकरणका लागि गरेका प्रयासको सम्बन्धमा विशेष रूपमा चर्चा गर्दैछौँ। दर्शकवृन्द, असोज 17 गतेदेखि परेको अविरल वर्षाको कारण देशभरि 53 जना नागरिकको मृत्यु भएको छ भने थुप्रै नागरिकहरू घाइते भएका छन्। यसमा प्राधिकरणको तर्फबाट विभिन्न खालका प्रयासहरू तत्कालीन र दीर्घकालीन रूपमा अगाडि सारिएका छन्। कार्यक्रमको सुरुवातमा यसै सम्बन्धमा तयार पारेको विशेष रिपोर्ट अबको क्रममा प्रस्तुत गर्दैछौँ। 2082 साल असोज 17 देखि 19 गतेसम्मको भारी वर्षाले झापा, इलाम, मोरङ, पाँचथर, ताप्लेजुङ, रौतहट, सिराहा, सप्तरी, सर्लाही, महोत्तरी, बाँके, चितवन, सिन्धुली, काभ्रेपलाञ्चोक र नवलपरासीमा ठूलो असर पारेको छ। ती जिल्लाहरूमा बाढीले नदीनालाको तटबन्ध, सिँचाइ प्रणाली, सडक र पुलहरूमा ठूलो क्षति पुर्याएको छ। यस पटकको पहिरो तथा डुबानमा परी 53 जना नागरिकको ज्यान गएको छ। पहिरोमा परी सबैभन्दा धेरै इलाम जिल्लामा 38 जनाको ज्यान गएको तथ्याङ्क छ। त्यसैगरी विभिन्न जिल्लामा बाढीमा परी 11 जनाको ज्यान गएको छ भने वर्षाकै समयमा चट्याङ लागेर रौतहटमा 2 जनाको ज्यान गएको छ। बाढी र पहिरोमा परेर 5 जना अझै बेपत्ता रहेका छन्। यस अवधिमा 47 जना घाइते भएका छन् भने सबैभन्दा बढी घाइते हुने इलाम जिल्लाकै रहेका छन्।
17 गतेदेखि 20 गतेसम्म जलता मौसम विज्ञान विभागको जुन प्रकारको फोरकास्टिङ थियो र त्यही अनुसारको चाहिँ पानी पर्यो र पानीको कारणले गर्दा बाढी, डुबान, पहिरो जस्ता चाहिँ विपदजन्य घटनाहरू भए र ती घटनामा परेर अहिलेसम्म चाहिँ 53 जनाको मृत्यु भएको हामीलाई जानकारी प्राप्त भएको छ आधिकारिक रूपमा। र त्यसमा चाहिँ अहिले पनि 5 जना बेपत्ता हुनुहुन्छ भने 47 जना चाहिँ घाइते हुन्छ र घाइतेमध्ये पनि अब केही चाहिँ अब निको हुने क्रममा हुनुहुन्छ, रिकभरी भएर घरतिर पनि जाने प्रक्रिया चाहिँ सुरु भइसकेको छ भने डिस्चार्ज भइसक्नु भएको छ भने केही अझै पनि हस्पिटलमा हुनुहुन्छ। त्यो बाहेकको अब निजी आवासहरूमा चाहिँ क्षति पुगेको छ, त्यस्तै गरेर सडक पुलहरूमा चाहिँ क्षति पुगेको छ, सडकहरू चाहिँ क्षतिग्रस्त भएका छन्। त्यो बाहेक चाहिँ तपाईँको तटबन्धनहरू, त्यस्तै जलविद्युत आयोजनाहरू पनि अब क्षतिग्रस्त भएको भन्ने छ। यो विषयमा चाहिँ हाम्रो राष्ट्रिय परिषदमा पनि छलफल भइसकेको छ र हामीले चाहिँ मनसुन प्रतिकार कमान्ड पोस्टमा पनि यो विषयमा छलफल गरिसकेका छौँ। हामीले चाहिँ यी डाटाहरू चाहिँ बनाइराखेका छौँ। जिल्लाबाट आएका डाटाहरूको आधारमा हामीले आवश्यक सहयोग चाहिँ अहिले परिचालन गरिरहेको स्थिति छ। अब हाम्रो खोज अब त्यो रसुवामा बाहेक अन्यत्र चाहिँ त्यो बेपत्ताहरूको खोज्ने काम पनि अहिले जारी छ। रसुवामा पनि 4 जना बेपत्ता हुनुहुन्छ, अहिलेसम्म लास भेटिएको छैन। त्यो चाहिँ अब खोल्साले बगाएर आएको बाढीको कुरा भयो होइन। अब इलाममा 1 जना बेपत्ता हुनुहुन्छ, उहाँको पनि खोजी कार्य जारी छ र अन्यत्र चाहिँ त्यस्तो बेपत्ता अवस्था छैन र अन्यत्र अब चाहिँ खोज र उद्धार करिब करिब सकिसकेको स्थिति छ भने अब हामी राहत व्यवस्थापनतिर लागिराखेका छौँ र तत्कालीन राहत चाहिँ व्यवस्थापन भइराखेको छ। अहिले चाहिँ जिल्ला प्रशासन कार्यालयहरूको नेतृत्वमा राहत वितरणको काम भइराखेको छ, स्थानीय तहसँग समन्वय गरेर। त्यस्तै गरेर हाम्रा विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाहरू हुनुहुन्छ, उहाँहरू पनि त्यहाँ परिचालित हुनुभएको छ, उहाँहरूले पनि सहायता गरिराख्नु भएको छ। अहिले हामी तत्कालीन राहत भनेको खाद्य तथा गैर खाद्य सामग्रीहरू पीडितहरूलाई दिइराखेका छौँ र त्यसपछि हामी अब बिस्तारै टेम्पोररी सेल्टरको कुरा होला, स्थायी आवासको कुरा पनि होला, त्यो पनि हामी सँगसँगै अगाडि बढाउने भन्ने कुरा छ।
बाढी पहिरोबाट क्षति भएको विवरण अनुसार कोशी करिडोरको पुवा खोलामा रहेको बेली ब्रिज बगाएको छ। इलामको माई खोलामा रहेको कोशी करिडोर अन्तर्गतकै पक्की पुल समेत बगाएको छ। काठमाडौँबाट पूर्व जोड्ने बीपी राजमार्गको डाइभर्सन पुरै बगाएको छ। त्यसैगरी महेन्द्र राजमार्ग अन्तर्गत विभिन्न स्थानमा पक्की पुल र सडकहरू बगाएका छन्। कन्काई, कमला, बक्राहा, नारायणी जस्ता नदीहरूमा तटबन्ध फुटेर 11,095 मिटर लम्बाइ सडक र 7,155 हेक्टर खेतीयोग्य भूमि डुबानमा परेको छ। सिँचाइ प्रणालीमा 2,070 मिटर लम्बाइका नहरहरू क्षतिग्रस्त भएका छन्।
अब सडकको सन्दर्भमा हाम्रो सडक विभागसँग निरन्तर रूपमा कुरा भइराखेको छ। पहिला पनि सडक विभागले चाहिँ बाटो अवरोध हुने बित्तिकै खुलाइराखेको स्थिति हो र अहिले चाहिँ अब लगातार पानी परेको कारणले गर्दा अलिकति बढी चाहिँ बाढी पहिरो र डुबानहरू भयो, त्यसको कारणले गर्दा अलिकति च्यालेन्जिङ भएको हो। र हजुरले भने जस्तै अब बीपी राजमार्ग पनि केही समय पछि खुल्ने चाहिँ हामीले सूचना प्राप्त गरेका छौँ, त्यहाँ चाहिँ काम भइराखेको छ निरन्तर रूपमा बीपी हाइवेमा। अब मेची राजमार्गमा चाहिँ पक्की पुलहरू नै, बेली ब्रिजहरू नै बगाएको स्थिति छ। यद्यपि त्यहाँ पनि प्रयास जारी छ, कसरी चाहिँ हामीले चाहिँ त्यो पहुँच मार्गहरू कसरी चाहिँ हामी चाहिँ त्यो राजमार्गलाई तत्कालीन रूपमा चाहिँ अस्थायी रूपमा भए पनि सुचारू गर्न सक्छौँ भन्ने सन्दर्भमा र अन्यत्र हाइवेमा त्यति चाहिँ अवरोध भएको हामीले सुनेका छैनौँ। यो पालीको चाहिँ तपाईँको बाढी पहिरो डुबानले गर्दा मुख्य रूपमा मेची राजमार्गमा अलि धेरै क्षति पुगेको हो र बिपी राजमार्गमा अलि बढी असर परेको। अन्यत्रका राजमार्गहरू अब क्रमशः खुलिसकेका छन्, अब त्यस्तो चाहिँ अवरोध जस्तो लाग्दैन।
जल तथा मौसम विज्ञान विभागले दिएको तथ्याङ्क अनुसार यस पटकको वर्षा इलामको हिमाली गाउँ स्टेसनमा सबैभन्दा बढी रेकर्ड गरिएको छ। उक्त स्थानमा 332.6 मिलिमिटर वर्षा भएको थियो। यो रेकर्ड सन् 1983 पछिकै उच्च वर्षा रहेको छ। त्यसैगरी मध्य प्रदेशको रौतहटको महेशपुरमा 358 मिलिमिटर वर्षा भएको थियो। यस अवधिमा नेपाली सेनाले 1783 जना, नेपाल प्रहरीले 13,925 जना र सशस्त्र प्रहरी बलले 12,007 जना जनशक्ति परिचालन गरी तीनवटै सुरक्षा निकायको संयुक्त संयोजनमा 4257 जना नागरिक उद्धार गरेका थिए भने 18 जना हवाई उद्धार समेत गरिएको थियो। सरकारले यस अवधिमा विभिन्न तहका बैठकहरू सञ्चालन समेत गरेको थियो। गृह सचिव र राष्ट्रिय परिषदका संयोजकको अध्यक्षतामा विपद सम्बन्धी संयुक्त बैठकहरू आयोजना गरिएको थियो भने सुरक्षा निकायका प्रमुख, 77वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरू र विपद फोकल पर्सनहरू सहभागी रहनुभएको थियो।
विगतभन्दा यो पालि चाहिँ अब क्षति चाहिँ कम हो र अहिले चाहिँ हामीले चाहिँ समन्वय र सहकार्यको पाटो हेऱ्यौँ भने पनि पहिलाभन्दा बढी इफेक्टिभ भएको चाहिँ देखिन्छ। यद्यपि अहिले चाहिँ 53 जनाको मृत्युको सन्दर्भमा हामीले चाहिँ केही घटनाहरू एनालाइसिस गर्नुपर्ने हुन्छ। जस्तो कि अब हाम्रो चाहिँ पूर्वानुमानको सन्दर्भमा, जस्तो पूर्व सूचना दिने सन्दर्भमा हाम्रो बाढीको डुबानको हामीले चाहिँ तुरुन्तै सूचनाहरू दिन सक्छौँ। अब त्यहाँ अहिले तथ्याङ्क हेऱ्यौँ भने बाढीको कारणले गर्दा ठुलो मानवीय क्षति भएको भन्ने चाहिँ छैन। कोही अब नेग्लेक्ट गरेर अब तपाईँ जस्तो कोहीले सेल्फी बनाइरहेको छ, त्यही बाढीको दाउरा टिप्न गएको छ होइन, त्यो त्यस्ता चाहिँ मानवीय त्रुटिको कारणले गर्दा भएको चाहिँ घटना बाहेक खासै बाढीबाट मान्छेको डेथ भएको स्थिति छैन। किन छैन भन्दाखेरि अब पूर्व सूचना चाहिँ बाढीमा एकदमै इफेक्टिभ भएको छ, डुबानमा निकै इफेक्टिभ भएको छ। समयमै हामीले चाहिँ उहाँहरूलाई सुरक्षित ठाउँमा क्याम्प बनाएर व्यवस्थापन गऱ्यौँ। र अर्को चाहिँ अहिले मृत्यु 53 जना हुनमा 39 जना चाहिँ पहिरोमा परेर मृत्यु भएको छ। र त्यो पहिरोको सन्दर्भमा अब हामीलाई एकदमै च्यालेन्जिङ किन छ भन्दाखेरि हाम्रो चाहिँ जो भूगर्भ छ, जस्तो हाम्रो कहाँ त विभिन्न समयमा चाहिँ भूकम्पहरू आइराखेको छ, हाम्रो चाहिँ जमिनहरू चाहिँ चिरा चिरा परेको छ, हाम्रो जमिन कमजोर छ, यसै पनि हाम्रो भूभागहरू कमजोर छ भनेपछि अब हामीले चाहिँ यसको भौगोलिक अध्ययन गर्नुपर्ने देखिया छ। जस्तो पहिरोको चाहिँ पूर्वानुमान गर्न निकै गाह्रो छ, अब कहाँ पहिरो जान्छ भनेर यसै भन्न सकिने स्थिति छैन। यद्यपि अब हामीले चाहिँ सूचना त फेरि पहिला नै गरेका थियौँ, किनकि नेपाल चाहिँ पहिलादेखि नै डिजास्टर प्रोन एरियामा छ, अहिले पनि छ, भोलि पनि छ। जुनसुकै बेला जस्तोसुकै परिस्थितिको पनि हामीले सामना गर्नुपर्ने स्थिति हुन्छ। त्यो भएको हामी सबै अलर्ट हुनुपर्छ भन्ने सन्दर्भमा हामीले यो दसैँको यो 14 गतेदेखि नै गतिविधि भएका हुन्छ। 14 गते चाहिँ जस्तो डिएचएमले फोरकास्टिङ गर्यो, त्यसपछि प्रेस विज्ञप्ति आयो, हाम्रो पनि चाहिँ तपाईँ अलर्ट हुनुहोस् भनेर चाहिँ जानकारी हामीले गऱ्यौँ। 16 गते नै हामीले 77वटा जिल्लासँग समन्वय गऱ्यौँ। त्यस्तै गरेर हाम्रा चाहिँ तपाईँको चाहिँ लिस्टको लिस्टहरूसँग बैठक, यातायात व्यवसायीसँग हामीले बैठक गऱ्यौँ, हाम्रो सिभिल सोसाइटीहरूसँग, हामी मिडियासँग निरन्तर रूपमा चाहिँ सम्पर्कमा छौँ। हामीले चाहिँ तपाईँको हाम्रा जति पनि च्यानल जस्तो कि हामीले सिआरबिटीहरू मार्फत पनि सूचना दियौँ, त्यस्तै गरेर रेडियो एफएम, त्यस्तै गरेर सोसियल मिडिया मार्फत पनि हामीले चाहिँ जानकारी दियौँ। त्यो बाहेक हाम्रो चाहिँ अब डिएचएमले अलर्ट म्यासेजहरू गरेको छ थुप्रै ठाउँहरूमा त्यो वार्निङको आधारमा होइन, त्यो भएको छ। अब त्यो चाहिँ तपाईँको अब इलाममा के भयो भन्दाखेरि त्यो दिन चाहिँ राति चाहिँ अब पानी पर्ने भन्ने त थियो नै होइन, पानी पर्ने भन्ने नै थियो, ठुलै पानी पर्छ भन्ने थियो, त्यो चाहिँ रेडमा तपाईँको एरियामा थियो। अब त्यो हुँदाखेरि अब रातिको समयमा उहाँहरू सुतेको बेला चाहिँ अब विभिन्न किसिमले आएको छ त्यहाँको पहिरो पनि, कुनै चाहिँ तपाईँको जस्तो सडकको कारणले गर्दा पनि त्यहाँ पहिरो आएको छ, जस्तो जथाभावी सडक खन्दाखेरि, जथाभावी तपाईँ डोजरी विकास भन्छौँ जसलाई हामी, त्यो डोजरी विकास गर्दाखेरि पनि हाम्रा भूगोलहरू चाहिँ कमजोर भएका छन्।
दर्शकवृन्द, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको 19औं बैठक सम्पन्न भएको छ। प्रधानमन्त्री सुशीला कार्कीको अध्यक्षतामा बसेको उक्त बैठकले असोज 17 गतेदेखि परेको अविरल वर्षाका कारण ज्यान गुमाएका परिवार र त्यसबाट विस्थापित परिवारका लागि राहत, उद्धार र पुनर्स्थापनाका प्याकेजहरूबारे विभिन्न कार्यक्रमहरू स्वीकृत भएका छन्। 2082 असोज 21 गते विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको 19औं बैठक सम्पन्न भएको छ। प्रधानमन्त्री सुशीला कार्कीको अध्यक्षतामा बसेको बैठकले असोज महिनामा परेको अविरल वर्षाको कारण देशका विभिन्न स्थानमा बाढी, पहिरो र कटानका घटना घटेको सम्बन्धमा निर्णय लिन परिषदको बैठक बसेको थियो।
21 गते चाहिँ म विपद जोखिम न्यूनीकरण व्यवस्था राष्ट्रिय परिषदको 19औं बैठक बसेको थियो। त्यसको अध्यक्षता भनेको प्रधानमन्त्रीजीले गर्नुहुन्छ। हाम्रो चाहिँ सचिवालय हुन्छ राष्ट्रिय विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरण। त्यसमा चाहिँ केही निर्णयहरू भएका छन्, जस्तो कि अब हामीले चाहिँ यो विपदमा परेर जतिले ज्यान गुमाउनु भएको उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण भएको छ र उहाँहरूका चाहिँ परिवारप्रति गहिरो संवेदना प्रकट गरिएको छ। त्यस्तै घाइतेहरूको चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना गरिएको छ। बेपत्ताहरूलाई चाहिँ छिटो छरितो तपाईँ खोजी कार्य गर्ने भन्ने भइराखेको छ भने अर्को चाहिँ त्यही सन्दर्भमा के छ भन्दाखेरि जस्तो घाइतेहरू हुन्छ, घाइतेहरूलाई चाहिँ स्वास्थ्य जनसङ्ख्या मन्त्रालय मार्फत चाहिँ निःशुल्क उपचारको व्यवस्था गर्ने भन्ने व्यवस्था भएको छ। त्यस्तै गरेर मृतकहरूलाई चाहिँ जो हाम्रो चाहिँ विपद सम्बन्धी सामाजिक सुरक्षा तथा राहत वितरण मापदण्ड छ 2081, त्यो अनुसारको चाहिँ मृतकले पाउने राहत। त्यस्तै गरेर तपाईँको चाहिँ अहिले विस्थापित हुनुहुन्छ, घर चाहिँ पूर्ण अथवा आंशिक रूपमा क्षति भएर उहाँहरूलाई चाहिँ दिने तत्कालीन राहतहरू चाहिँ तत्काल उपलब्ध गराउने स्थानीय तह मार्फत भन्ने चाहिँ निर्णय भएको छ र यसमा चाहिँ केन्द्र, प्रदेश र तपाईँको जिल्ला तहले चाहिँ सपोर्ट गरिराखेको स्थिति छ। त्यो बाहेकको चाहिँ अब हामीले चाहिँ डेटाहरू कलेक्सन गर्ने कुराहरू छ, जस्तो प्राथमिक लेखाजोखाको कुरा छ, हामीले विस्तृत क्षति आकलन गर्ने कुरा छ। त्यो सम्बन्धित पालिका मार्फत यदि पालिकाले नसक्ने स्थितिमा हामी पनि सपोर्ट गर्छौँ, त्यो गरिराखेको पनि छ।
विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकले हालैका विपदमा घरबास गुमाएका परिवारलाई अस्थायी आवास निर्माण गर्न अनुदान रकमको पहिलो किस्ता तत्काल उपलब्ध गराउने लगायतका निर्णय गरेको छ।
स्थायी आवासको सन्दर्भमा डिटेल ड्यामेज एसेसमेन्ट गर्ने कुरा पनि भएको छ। र त्यस्तै गरेर अब हामीले टेम्पोररी सेल्टरहरू जो 50,000 पाउँछ, 25-25 हजारको दरले दुई किस्तामा, जसको आवासै चाहिँ अहिले छैन, बस्ने ठाउँ नै छैन, उहाँहरूको लागि चाहिँ हामीले अब तत्कालको राहत मात्रै दिएर भएन, टेन्ट मात्रै पाल मात्रै दिएर उहाँ लामो समय त्यो ठाउँमा बस्न सक्नुहुन्न। त्यो भएको हुनाले टेम्पोररी सेल्टर बनाउनलाई पनि हामीले चाहिँ प्रक्रिया अगाडि बढाइसकेको स्थिति छ। हामीले कहाँ कति चाहिँ टेम्पोररी सेल्टर बनाउन मिल्छ, बनाउनु पर्ने हो भन्ने सन्दर्भमा एउटा जिल्लामा पनि कनेक्सन गरिराखेका छौँ। अर्को चाहिँ त्यो टेम्पोररी सेल्टर अब हामी सरकारले त बनाउँछौँ, त्यो बाहेक अरू कुनै हाम्रा दाताहरूले अथवा हाम्रा राष्ट्रिय अन्तर्राष्ट्रिय गरिसकेका सङ्घ संस्थाहरूले चाहिँ यदि सहयोग गर्न चाहनुहुन्छ भने उहाँहरूलाई पनि हामीले आह्वान गरेको स्थिति छ। अझ त तपाईँको इलामलाई चाहिँ हामीले विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ हाम्रो मन्त्री परिषदले, नेपाल सरकार मन्त्री परिषदले। अब त्यो सङ्कटग्रस्त घोषणा भइसकेपछि अब त्यहाँ चाहिँ अब सहयोगहरू त्यहाँ परिचालित हुन्छ। हाम्रा चाहिँ तपाईँको जसले चाहिँ सहयोग गर्न चाहनुहुन्छ, जसले चाहिँ सपोर्ट गर्न चाहनुहुन्छ, उहाँहरू चाहिँ अब इलामतिर केन्द्रित हुनुहुन्छ। हाम्रो चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूबाट आउने सहयोग पनि त्यहाँ चाहिँ केन्द्रित हुन्छ र हामी अलिकति फोकस भएर इलाममा चाहिँ पुनर्निर्माण त पुनर्स्थापनाको काम चाहिँ गर्छौँ।
प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा बसेको परिषदको 19औं बैठकले विपदका घटनामा मृतक तथा बेपत्ता परिवारलाई प्रचलित कानुन बमोजिम तत्काल राहत उपलब्ध गराउने, घाइतेको निशुल्क उपचार गर्ने व्यवस्था मिलाउन सम्बन्धित निकायलाई निर्देशन पनि दिएको छ। बैठकले बेपत्ता व्यक्तिहरूको खोज तथा उद्धार कार्यलाई निरन्तरता दिन एवं विपदबाट विभिन्न स्थानमा अवरुद्ध भएका सडकहरू यथाशीघ्र सञ्चालन गर्ने व्यवस्था मिलाउन, अवरुद्ध खानेपानी, विद्युत सञ्चार लगायतका अत्यावश्यक सेवाहरू सञ्चालन गर्न सम्बन्धित मन्त्रालयलाई निर्देशन दिएको छ। परिषदको बैठकले विपद पश्चात फैलन सक्ने महामारीको आकलन गरी महामारीजन्य रोग फैलन नदिन सम्भावित जोखिमयुक्त स्थानमा जनचेतना, स्वास्थ्य शिविर, मनोसामाजिक परामर्श लगायतका कार्यक्रम सञ्चालन गर्न पनि सम्बन्धित निकायलाई निर्देशन दिने निर्णय गरेको छ।
विपदपछि जो डुबान भयो अथवा चाहिँ बाढी पस्यो अथवा पहिरो पर्यो, त्यहाँ चाहिँ तपाईँको पानीहरू चाहिँ दूषित भएको छ, त्यहाँको ठाउँ चाहिँ दूषित भएको छ। अब यो बेला चाहिँ अब झाडा पखाला, हैजा, डेङ्गी जस्ता चाहिँ महामारीहरू फैलिने स्थिति हुन्छ। त्यो भएको हुनाले राष्ट्रिय परिषदले अर्को के पनि निर्णय गरेको छ भने स्वास्थ्य जनसङ्ख्या मन्त्रालयको नेतृत्वमा सम्बन्धित प्रदेश, त्यसपछि जिल्ला र स्थानीय तहसँग समन्वय गरेर त्यस्ता चाहिँ सङ्क्रामक रोगहरू फैलिन नदिनका लागि चाहिँ चनाखो हुने विशेष कार्यक्रम चलाउने भन्ने भएको छ। र त्यही अनुसार हाम्रो हिजो हाम्रो अस्ति चाहिँ हाम्रो मिटिङ पनि थियो लिस्ट कोलिसहरूको, हामीले समन्वय बैठक राखेका छौँ। हाम्रो चाहिँ 11वटा क्लस्टरहरू छ, लिस्ट भनेको मन्त्रालयहरू छ भने कोलिस भनेको हाम्रा दाती निकाय र हाम्रा सङ्घ संस्थाहरू हुनुहुन्छ, उहाँहरूसँग हामीले समन्वय गरेर यो विषयमा पनि अब त्यो सम्भावित तपाईँको चाहिँ सङ्क्रमण चाहिँ नफैलिने किसिमले हामीले काम गर्नुपर्छ भन्ने सन्दर्भमा पानी शुद्धिकरण गर्ने कुरा, सफा खाना खाने कुरा, हाइजेनिक तपाईँको खानाहरू खाने कुरा, अब हामीले राहत बाँड्दाखेरि पनि तपाईँको चाहिँ डेट एक्सपायर भएका बाँड्न भएन होइन, अलिकति स्वास्थ्यलाई असर पर्ने खालका चाहिँ बाँड्न भएन भन्ने किसिमले हामीले स्पष्ट निर्देशन गरेको पनि स्थिति छ।
दर्शकवृन्द, असोज 17 गतेदेखि परेको अविरल वर्षाको कारण सबैभन्दा बढी क्षति इलाम जिल्लामा परेको छ र मन्त्री परिषदको निर्णयअनुसार उक्त जिल्लालाई 3 महिनाका लागि सङ्कटग्रस्त जिल्लाको रूपमा घोषणा समेत गरिएको छ। कार्यक्रममा यसै सम्बन्धमा तयार पारेको विशेष रिपोर्ट अबको क्रममा प्रस्तुत गर्दैछौँ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको बैठकले इलाम जिल्लालाई 3 महिनाका लागि सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। असोज 17 देखि 20 गतेसम्म लगातार परेको अविरल वर्षाको कारण जिल्लाभर ठूलो जनधनको क्षति भएको, दर्जनौं बस्ती बाढी र पहिरोको जोखिममा परेको तथा सडक, पुल, विद्युत, खानेपानी जस्ता आधारभूत पूर्वाधारहरूमा व्यापक क्षति पुगेको विवरणको आधारमा यो निर्णय गरिएको हो।
भारी वर्षाको कारण इलामका विभिन्न स्थानमा पहिरो खस्दा घर र जग्गाहरू बगाएका छन्। विद्यालय र स्वास्थ्य चौकीहरू समेत प्रभावित भएका छन्। जिल्ला प्रशासन कार्यालय इलामका अनुसार विस्थापित परिवारको संख्या पनि उल्लेख्य रहेको छ। पूरा विवरण आउन भने समय लाग्ने बताइएको छ। यस्तो अवस्थामा शीघ्र राहत, उद्धार र पुनर्स्थापनाका कार्य प्रभावकारी बनाउन कानुनी सुविधा उपलब्ध गराउने उद्देश्यले सरकारले इलामलाई सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको हो।
इलाममा अहिले यो पहिरोले गर्दा मान्छेको पनि ठुलो क्षति भएको स्थिति छ। मैले अगाडि भने डाटामा 39 जना व्यक्तिको चाहिँ ज्यान गएको छ पहिरो र बाढीमा परेर। त्यस्तै गरेर थुप्रै घाइते हुनुभएको छ, अहिले पनि एकजना चाहिँ बेपत्ता हुनुहुन्छ। त्यो मात्रै नभएर त्यहाँ चाहिँ जस्तो कि सडक संरचनाहरू अवरोध भएका छन्, त्यस्तै गरेर तपाईँको चाहिँ अब जलविद्युत आयोजनाहरू चाहिँ अवरोध भएका छन्, त्यहाँका विद्यालयहरू स्वास्थ्य चौकीहरूमा पनि क्षति पुगेको स्थिति छ। अब यो सङ्कटग्रस्त घोषणा गरिसकेपछि अब राज्यले के हुन्छ त भन्दाखेरि त्यहाँ चाहिँ अब त्यो सङ्कटग्रस्त क्षेत्रमा आवश्यकता अनुसार त्यहाँको आवश्यकता के हो त्यो सन्दर्भमा सबैलाई त्यहाँ फोकस गर्छ। अब त्यो पनि अब जहाँ जसले चाहिँ त्यहाँ सहयोग प्रदान गर्नुहुन्छ त्यो राष्ट्रिय लेभलबाट होला अथवा अन्तर्राष्ट्रिय लेभलबाट। अब अन्तर्राष्ट्रिय आह्वान त गरिसकेको स्थिति छैन, तैपनि अन्तर्राष्ट्रिय सङ्घ संस्था जो नेपालमा क्रियाशील हुनुहुन्छ उहाँले सहयोग गर्न सक्नुहुन्छ। उहाँले सहयोग गर्दाखेरि अब त्यहाँ हामी इलामलाई चाहिँ फोकस गरेर त्यो प्राथमिकताको आधारमा, त्यो चाहिँ तपाईँको सरकारले तोकेको चाहिँ मापदण्डको आधारमा, नर्म्सको आधारमा उहाँले राहत दिनुहुन्छ। त्यहाँ चाहिँ के आवश्यकता हो, जस्तो कि त्यहाँ खाद्य सामग्रीको आवश्यकता हो कि गैर खाद्य सामग्रीको आवश्यकता हो कि, अथवा त्यहाँ चाहिँ अब हामीले टेम्पोरेरी सेल्टरको आवश्यकता हो कि, अथवा हामीले अगाडि भने जस्तै स्वास्थ्य सम्बन्धी तपाईँको चाहिँ काम गर्नुपर्ने पो हो कि, अथवा निजी आवास बनाउनु पर्ने हो कि, अब सडक पुल पुलिसाहरू पनि बनाउनु पर्ने स्थिति हुन्छ। राज्यको अब चाहिँ सङ्कटग्रस्त घोषणा गरिसकेपछि सङ्कटको अर्थ अब त्यहाँ क्राइसिस आयो, त्यसलाई चाहिँ निश्चित समयसम्म ह्यान्डल गर्नका लागि अब जस्तो त्यहाँ चाहिँ निजी क्षेत्रलाई पनि हामी निर्देशन दिन सक्छौँ, त्यहाँका चाहिँ सङ्घ संस्थालाई पनि हामी निर्देशन दिन सक्छौँ, त्यहाँका सरकारी गैर सरकारी तपाईँको चाहिँ निकायहरू छ तिनलाई पनि हामी निर्देशन दिएर त्यहाँ फोकस भएर चाहिँ काम गर्नुहोस् भन्न सक्छौँ होइन। तत्कालको लागि अब कुनै कुराहरू चाहिँ हामीले नियन्त्रणै गर्नुपर्ने स्थिति पनि हुनसक्छ होइन, त्यस्ता नियन्त्रणमा लिनुपर्ने कुराहरू पनि हुनसक्छ आवश्यकताको आधारमा हो। त्यो भएर यो चाहिँ सङ्कटग्रस्त क्षेत्र घोषणा गर्नुको मूलभूत उद्देश्य भनेको अब राज्यको ध्यान चाहिँ राज्यका सबै निकाय, सरकारी गैर सरकारी जति पनि छन् ती सबैले चाहिँ इलाममा चाहिँ फोकस भएर डिजास्टर म्यानेजमेन्ट गर्नुपर्छ, त्यहाँको चाहिँ आवश्यकतालाई चाहिँ सम्बोधन गर्नुपर्छ र पहिलेकै स्थितिमा चाहिँ त्यसलाई चाहिँ ल्याउनुपर्छ 3 महिनाको अवधिमा भन्ने कुरा चाहिँ यसको मुख्य उद्देश्य हो। त्यसैका लागि चाहिँ सङ्कटग्रस्त घोषणा भएको स्थिति।
यस निर्णयसँगै उद्धार कार्यमा संलग्न सुरक्षा निकाय, स्थानीय प्रशासन र सरकारवाला निकायलाई उच्च सतर्कताका साथ खटिन निर्देशन दिएको छ। सरकारले पीडितका लागि तत्काल राहत विवरण, अस्थायी आवास, स्वास्थ्य सेवा, आवश्यक सुविधा सुनिश्चित गर्न सम्बन्धित निकायलाई निर्देशन दिएको छ। सङ्कटग्रस्त क्षेत्र घोषणा भएपछि सरकारी स्रोत र सहयोग तीव्र गतिमा परिचालन गर्न सकिने भएकाले इलामका विपद प्रभावित जनतालाई राहत र पुनर्स्थापनामा उल्लेख्य सहजता हुने अपेक्षा गरिएको छ।
दुर्गम क्षेत्र अब चाहिँ सडकको चाहिँ पहुँच टुटेको छ, त्यस्ता ठाउँमा जान गाह्रो छ र त्यहाँ ठाउँबाट चाहिँ डेटा आउन पनि गाह्रो छ। त्यो भएको हुनाले हाम्रा चाहिँ जति पनि कोलिसहरू हुनुहुन्छ उहाँहरूले चाहिँ त्यो डेटा कलेक्सनमा पनि चाहिँ सपोर्ट गर्नु पर्यो भनेर हामीले त्यहाँ उहाँलाई भनेका छौँ। उहाँहरू केहीले चाहिँ प्रतिबद्धता पनि गर्नुभएको छ र फिल्डमा पनि जानुभएको छ। र अर्को कुरा हामी पनि जिल्ला प्रशासन कार्यालयसँग निरन्तर सम्पर्कमा छौँ। केही पालिकाहरूको चाहिँ डाटा आइसकेको स्थिति पनि छ, केहीमा आउन बाँकी पनि छ। त्यहाँ चाहिँ स्थानीय तहलाई चाहिँ हामीले क्रियाशील गराउनु पर्ने कुरा छ। त्यहाँ चाहिँ अब थप चाहिँ मद्दत, जस्तो अस्तिकै चाहिँ यो मनसुन प्रतिक्रिया कमान्ड पोस्टमा पनि एउटा निर्णय भएको छ कि अब इलामतिर चाहिँ कर्मचारीको अभाव हुनसक्छ डाटा कलेक्सनको लागि, जस्तो रौतहटमा पनि त्यस्तै कुरा आएको छ, त्यहाँ पनि थप कर्मचारी चाहिन्छ भन्ने कुरा आएको छ। त्यो भएको हुनाले यो गृह मन्त्रालय र सहरी विकास मन्त्रालयले अब प्राविधिक लगायतका आवश्यक जनशक्ति त्यहाँ चाहिँ अलिकति खटाउने भन्ने पनि चाहिँ निर्देशन भएको छ त्यो कमान्ड पोस्टबाट। त्यही अनुसारको चाहिँ थप मद्दतको लागि अब टोलीहरू परिचालन गर्ने। अब भोलि मात्रै पनि हाम्रो माननीय गृहमन्त्रीजी चाहिँ अब इलाममा जाने कुरा पनि छ, त्यो आएको छ होइन। त्यो अनुसारले पनि त्यहाँ चाहिँ केही व्यवस्थापन होला। त्यो भएको हुनाले अहिले हाम्रो कोसिस जारी छ, हामीले चाहिँ प्रयास गरिराखेका छौँ। अब त्यस्तो चाहिँ राहतमा चाहिँ नपाएर अब समस्यामा परेको भन्ने चाहिँ छैन, तत्कालीन राहतहरू व्यवस्थापन भइराखेको छ। र अब दीर्घकालीन रूपमा हामीले योजनाबद्ध ढङ्गले सङ्कटग्रस्त क्षेत्र घोषणा भइसकेपछि गर्नुपर्ने कार्यको सन्दर्भमा हामी सबै निकायसँग समन्वय, सहकार्य र सहभागितामा चाहिँ काम गरिराखेका छौँ।
विपद प्रभावितले अस्थायी आवास बनाउनका लागि अनुदान रकम कसरी प्राप्त गर्ने?
बाढी, पहिरो, आगलागी, भूकम्प लगायतका विपदका कारण निजी आवास पूर्ण रूपले क्षति भएका वा आंशिक क्षति भए तापनि बसोबास गर्न योग्य नरहेका घर परिवारले तत्काल अस्थायी आवास बनाउनका लागि दुई किस्तामा 50,000 रुपियाँसम्म अनुदान पाउँछन्।
विपदबाट प्रभावित घर परिवारलाई अस्थायी आवास निर्माण अनुदान मापदण्ड 2081 बमोजिम उक्त अनुदान रकम दिइन्छ।
यसका प्रक्रियाहरू के के छन् त?
सुरुमा क्षति भएका घरका घरमुलीले अनुसूची 1 बमोजिम लाभग्राही कायम गरी पाऊ भन्ने बेहोराको फारम भरी ओडामा पेश गर्नुपर्दछ।
यसपछि ओडाले लाभग्राही कायमका लागि स्थानीय विपद व्यवस्थापन समितिमा सिफारिस गर्दछ।
घरमूली तत्कालको अवस्थामा उपस्थित हुन नसकेमा परिवारका बालिग सदस्यले घरमूलीको मन्जुरीनामा सहितको निवेदन दिन सक्नेछन्।
ख्याल गर्नुहोस्, यसरी निवेदन दिँदा आफ्नो वा परिवारको अन्त कतै घर छैन र अन्यत्र कुनै पनि निकायबाट अनुदान रकम लिएको छैन भन्ने अनुसूची 2 बमोजिम सो घोषणा पनि आवश्यक पर्छ।
अर्को कुरा, विपदका बेला एउटै आवासमा बसोबास गरिआएका जतिसुकै परिवार भए पनि सबैलाई एउटै परिवार मानिन्छ।
यसरी प्रभावित घर परिवारको सो घोषणा र ओडाको सिफारिस समेतका आधारमा स्थानीय विपद व्यवस्थापन समितिले लाभग्राही कायम गर्दछ र यसरी कायम भएका लाभग्राहीको विवरण अनिवार्य रूपमा जिल्ला विपद व्यवस्थापन समिति र प्रदेशको विपद व्यवस्थापन सम्बन्धी काम गर्ने मन्त्रालयमा तत्काल जानकारी गराउनु पर्दछ। तर प्रभावित परिवारले म अहिले अस्थायी आवास बनाउँदिन, सिधै स्थायी आवास वा पुनर्निर्माण प्रक्रियामा सहभागी हुन्छु भन्न पाउँछ। यसपछि सुरु हुन्छ सम्झौता प्रक्रिया।
सम्बन्धित वडाले मापदण्डको अनुसूची 3 बमोजिम अस्थायी आवास निर्माण सम्झौता गर्नेछ। पालिकाले सम्झौताको विवरण र आवश्यक कागजात सूचना व्यवस्थापन प्रणाली विपद पोर्टलमा अनिवार्य प्रविष्ट गर्नुपर्नेछ। यसपछि मात्र अनुदान रकम उपलब्ध हुनेछ।
यस्तै लाभग्राहीसँग सम्झौता गर्दा लाभग्राहीले परिचय खुल्ने नागरिकता, राष्ट्रिय परिचय पत्र वा मतदाता परिचय पत्रको प्रतिलिपि र क्षति भएका घरको फोटो, प्रहरीको मुचुल्का र बैंक खाताको विवरण समेत समावेश गर्नुपर्दछ।
यसरी सम्झौता भए पश्चात पहिलो किस्ता बापतको 25,000 जिल्ला विपद व्यवस्थापन कोषबाट सम्बन्धित स्थानीय तह मार्फत लाभग्राहीको बैंक खातामा सिधै पठाइन्छ।
यसपछि दोस्रो किस्ताका लागि लाभग्राहीले आवास निर्माण भइरहेको जानकारी र आवासको दुवै मोहडाको फोटो सहित अनुसूची 4 बमोजिमको फारम भर्नुपर्दछ।
पालिकाका प्राविधिकले स्थलगत अध्ययन गरिसकेपछिको सिफारिसका आधारमा दोस्रो किस्ता बापतको 25,000 रुपियाँ पठाइन्छ।
लाभग्राही आफैले अस्थायी आवास निर्माण गरिसकेको अवस्थामा पनि यसै मापदण्ड बमोजिम भएको मानी अनुदान रकम उपलब्ध गराइन्छ। यदि अन्य कुनै संघ संस्था वा निकायले अस्थायी आवास निर्माण गरिदिएको वा निर्माण बापतको रकम दिएको खण्डमा नेपाल सरकारबाट पाउने अनुदान रकम पाइने छैन।
अस्थायी आवासका लागि अनुदान रकम लिएर आवास नबनाएमा अनुदान रकम सरकारी बाँकी सरह असुल उपर गरिनेछ भने पछिका पुनर्निर्माण प्रक्रियामा समेत सहभागी हुन पाइने छैन।
कस्ता स्थान छनौट गर्ने? अस्थायी आवास निर्माण स्थल छनौट गर्दा बाढी पहिरो लगायतका विपदका जोखिमबाट सुरक्षित स्थानको छनौट गर्नुपर्दछ।
लाभग्राहीले आफ्नो जमिनको आकार प्रकार र परिवार संख्यालाई समेत ख्याल गर्दै अनुसूची 6 बमोजिमको नमुनाका आधारमा स्थानीय साधन स्रोतको प्रयोग गरी अस्थायी आवास बनाउन सक्नेछन्।
अस्थायी आवास अनुदान वितरण प्रक्रिया। स्थानीय विपद व्यवस्थापन समितिले अनुमानित लागतको आधारमा जिल्ला विपद व्यवस्थापन समितिमा रकम माग गर्नुपर्दछ।
यसरी माग भएर आए पश्चात जिल्ला विपद व्यवस्थापन समितिले जिल्ला विपद व्यवस्थापन कोषमा भएको रकम पठाउन सक्छ।
यदि पर्याप्त नभएमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणसँग अनुरोध गर्नुपर्दछ।
प्रदेश सरकारले पनि विपद प्रभावितका लागि दोहोरो नपर्ने गरी अस्थायी आवास तथा संरचनाको निर्माण गर्न अनुदान दिन सक्नेछ।
र यसरी अनुदान पठाउँदा जिल्ला विपद व्यवस्थापन कोष मार्फत वा सोझै स्थानीय विपद व्यवस्थापन कोषमा रकम उपलब्ध गराउन सक्नेछ।
विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।
हस्त दर्शकवृन्द, आजको श्रृङ्खलाबाट हामी सबै बिदा चाहन्छौँ। अर्को साता नयाँ विषयवस्तुका साथ यहाँहरूमाझ उपस्थित हुने नै छौँ। त्यतिन्जेल यहाँहरू सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।